अब हर्क साम्पाङजी राम्रो मान्छे, सम्मान छ, जसले देश र जनताको लागि आवाज उठाउँछ त्यो मान्छे त राम्रै हो नि।
यतिखेर हामीसँग कुरा गर्नको निम्ति नेकपा एमालेकी सांसद साजिदा सिद्दिकी खातुन हुनुहुन्छ। उहाँसँग हामी वर्तमान राजनीति जो अहिले चलिरहेको छ त्यही विषयमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। माननीयज्यू नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ है हजुरलाई।
नमस्कार हजुर, thank you हजुर,
महत्त्वपूर्ण समय उपलब्ध गराउनु हो, आभारी छौँ।
thank you.
पछिल्लो समय नेपाली राजनीति चाहिँ तपाईँहरूले 70औँ वर्ष लडेर ल्याएको जुन प्रावधान वा जुन एउटा तिथिमा तपाईँहरूले नेपाली राजनीति वा देशलाई हाँक्न खोज्नु भएको थियो, ठ्याक्कै ब्रेक लाग्यो क्या, कस्तो लागिरहेछ?
यसलाई एउटा त धेरै लामो समय राजनीतिलाई लिएर यहाँसम्म पुग्दा
हजुर
यसलाई ब्रेक भन्नुभन्दा पनि समयको चक्रमा हिँडेको भन्नुपर्छ।
हजुर
यसलाई ब्रेक भन्न मिल्दैन, किनभने राजनीति यस्तो चिज हो तपाईँले ब्रेक गर्न मिल्छ?
हजुर।
मिल्दैन।
तर कतै न कतै तपाईँहरूले बनाउनु खोजेको समाजवाद होइन, जनताको बहुदलीय जनवाद लगायतका केही केही विषयहरू छन् जुन चाहिँ तपाईँहरूको विचारअनुसार चाहिँ नेपालको मूलनीति बन्नुपर्छ भनेर लागि पर्नु भएको हो होइन त? तर तपाईँहरूलाई त तपाईँ खेदायो नि जनताले।
त्यसो होइन नि सर, समाजवाद र जनताको बहुदलीय जनवादलाई कसैले बिर्सेर जान सक्छ? र समाजमा समाजवादलाई कसरी बिर्सिनुहुन्छ तपाईँ? सकिँदैन। समाजवाद र जनताको बहुदलीय जनवादलाई कुनै पनि हालतमा हामी सत्तामा भए पनि, हामी सडकमा भए पनि यो बिर्सिने कुरा होइन र बिर्सिन सकिँदैन।
अझ तपाईँले हाम्रा दर्शकहरूलाई बताइदिनुहुन्छ त्यो जनताको बहुदलीय जनवाद भनेको चाहिँ के रहेछ छोटकरीमा, किनभने यो हाम्रो जतिवटा मिडियाले यतिखेर तपाईँलाई कभर गरिरहेको छ, तपाईँको अन्तर्वार्ता रेकर्ड गरिरहेको छ, यो हेर्ने दर्शक चाहिँ तपाईँको पुस्ताको मात्रै नभएर अहिलेको तपाईँको नाति पुस्ताका पनि छन् र उहाँहरूले पनि हेर्नुहुनेछ, के रहेछ अलिकति बताइदिनुहुन्छ
अब जनताको बहुदलीय जनवादलाई तपाईँ जति तरिकाले व्याख्या गर्नुहुन्छ त्यसलाई लैजान सकिन्छ।
एकदमै छोटकरीमा है।
छोटकरीमा म भनौँ, जनताले पाउनुपर्ने राइट्स आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक, यसलाई चाहिँ स्थापित गर्ने र जनताले पाउने अधिकारमा रमाउने कुरो यति सर्टकटमा।
हजुर।
अब यसको धेरै व्याख्या गरेर म जाँदिनँ।
तर तपाईँहरूले भनिरहेका यी कतिवटा कुराहरू चाहिँ सुन्नलाई कानलाई मजा आउने होइन, अनि त्यो जस्तै हावा मिठाई भन्छ नि, त्यो तराई मधेसतिर यसो पहेँलो योमा बेरेको हुन्छ अनि खाँदै गर्दा 1 रुपियाँ किन्दा यति आउँछ, तर खाँदा चाहिँ यति त्यो हावा मिठाई भन्छ नि, त्यस्तै त्यस्तै क्या। तपाईँहरू चाहिँ कतै सुन्नु न सुन्नु अलिकति मेरो प्रश्न अन्त्य गर्न दिनुहोस् न ल।
होइन सर, सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
कतै न कतै तपाईँहरूले भनेर लिएर आउनुभएको जनताको बहुदलीय जनवाद चाहिँ कस्तो भयो भने हुने खानेहरूका लागि, गुन्डागर्दी गर्नेहरूका लागि, दादागिरी देखाउनेहरूका लागि, अझ भनौँ केपी ओलीलाई बा भन्नेहरूको लागि चाहिँ त्यो लटरी जस्तै भयो क्या भन्छन्।
पहिला तपाईँले यो प्रश्न सच्याउनुहोस् है, यो गलत भन्नुभयो, सुन्नु न, गलत भन्नुभयो।
किन कहाँनिर भन्नुहोस् त?
जनताको बहुदलीय जनवाद न मिठाई हो, न गुन्डा, न हुने खाने, यो सबैको लागि तपाईँले कम्युनिस्टको नीति नै गरिब जनताका लागि आएको चिज हो नि त, गरिब जनताका लागि लडेको चिज हो नि त, देशको उन्नति प्रगतिका लागि आएका चिज हो नि त।
हजुर।
हामी चाहिँ एकदमै धनाढ्य ठान्नु भएको छ, त्यसो होइन नि त। हामी हरेक वर्गको मानिसहरू यहाँ छौँ नि त। अनि गुन्डावाद कसरी गुन्डावाद हुनसक्छ?
यहाँ त हिजोसम्म सुन्नु न, हिजोसम्म यी
सुन्नु न, होइन, मान्छेले आफ्नो लागि लड्छ भने त्यो गुन्डावाद हुन्छ?
सुन्नु न, जेनजीको आन्दोलन हुनभन्दा अगाडिसम्म तपाईँहरूको रवाफ कस्तो थियो भन्नुहोस् त? जनताले त बिर्सिया छैनन् नि, हेर्नुहोस् त।
होइन सर, सुन्नु न, म आज सदनमा लड्दैछु अनि म गुन्डा हो त? तपाईँको प्रश्नले त्यसो भन्नु क्या?
तपाईँ होइन, यो गुन्डा भन्ने शब्द मैले सुन्नुहोस् न, गुन्डा भन्ने शब्द मैले बिम्ब होइन, बिम्बको रूपमा मैले प्रयोग गरेँ।
त्यो होइन, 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 रवाब होइन। आज तपाईँले रासपाको रवाब हेर्नु भएको छ? नो, आज तपाईँले रासपाको रवाब हेर्नु भएको छ? रासपाको प्रधानमन्त्री सदनमा आएर जवाब दिनुहुन्न, रासपाका मन्त्रीहरूसँग उहाँहरूसँग अहिलेसम्म हामीले बोलेका छैनौँ होइन।
म रासोपा कहाँ तपाईँले लिएर आउँछु क्या?
अनि तपाईँले चाहिँ हामीलाई भन्नुहुन्छ, साँच्चै भन्नुहुन्छ भने त बरु कम्युनिस्टको सरकारमा सबैले धेरैले अधिकार पाएका छन्, चाहे ज्येष्ठ नागरिकका कुरा, एकल महिलाका कुरा, डिसेबलका कुरा, किन कम्युनिस्ट छैनन्?
नेपालमा कम्युनिस्ट छन् र मानेनज्यू?
म आफै कम्युनिस्ट हो, तपाईँले छैन भन्न पाइन्छ?
नेपालमा तपाईँलाई त म जातिवादी देखिरहेको छु।
कसरी जातिवादी देख्नुहुन्छ?
तपाईँ आफूलाई खातुन भनेर तपाईँ साइड खातुदान भन्नुहुन्छ।
नो नो नो, तपाईँले खातुन लास्टमा भन्नुभयो, यसलाई सच्याउनु साजिदा खातुन सिद्दिकी।
सुन्नुहोस् न सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु न सिद्दिकीजी, मैले तपाईँलाई भने कि मैले चाहिँ केपी ओली, केपी शर्मा ओली होइन, पुष्पकमल दाहाल, यी नामहरू जातिवादी होइनन्। यिनीहरूले जस्तै यिनीहरूले यी नामहरूले, यो मैले व्यक्तिमा गइरहेको छैन है, यो मैले चाहिँ बिम्बको रूपमा तपाईँलाई प्रश्न गर्दैछु।
यस्तो हो, मैले तपाईँको प्रश्न बुझेँ कि नो, होइन होइन sir, sir no no म no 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 sir, no no, मैले तपाईँको क्वेसन चाहिँ बुझेँ राम्ररी।
कतै न कतै हामी चाहिँ यो नेपालका कम्युनिस्टहरूले कम्युनिस्टको मेनिफेस्टै नबुझ्या हो कि के हो, अलिकति बताउनुहोस् त।
एउटा कुरा हामीले यो बिर्सिनु हुँदैन, हामी कहीँ न कहीँ कुनै न कुनै समाजबाट आएका छौँ, कहीँ न कहीँ जन्म लिएका छौँ। म मुस्लिम कहाँ जन्म लिएँ, म मुस्लिम भएँ, तपाईँ हिन्दू कहाँ जन्म लिनुभयो, हिन्दू हुनुभयो। त्यसमा पनि कोही ब्राह्मण कहाँ होला, ब्राह्मण भयो, कोही दलित कहाँ भयो, दलित होला।
म किराँती हुँ, म किराँती।
तपाईँ किराँती हुनुहुन्छ भने त्यो किराँतीको कुरा भयो, म मुस्लिम हो। यो यसलाई चाहिँ एकदमै जातीयवादको दम्ब भन्दा पनि यसलाई चाहिँ हामी हाम्रो समाजमा त सबै छौँ नि त, त्यस कारणले कहीँ न कहीँ प्रतिनिधित्व गर्ने ठाउँमा सबै पुग्नुपर्छ के। पुरै बाहुनै छ र कम्युनिस्टमा त्यसो पनि होइन नि त, सबै अब पहिल्यैदेखि त्यही भयो त, पहिल्यैदेखि नेताहरू पढ्नुभयो, लेख्नुभयो, बाहुनहरूले मेहनत गरे गए।
नेताहरू जति उनी रहेछन्। एकजना नेता सुन्नुहोस् न, एकजना नेता हुनुहुन्थ्यो पुष्पलाल श्रेष्ठ, उहाँलाई पनि अपदस्थ गरियो, के के गरियो। अहिले मिठो मानेर सम्झना चाहिँ गर्छन् कम्युनिस्ट भनिएकाहरूले उहाँलाई, तर बिचरा उहाँलाई अपमान, उहाँ जिउँदो हुँदा यति अपमान गरियो भन्ने कुरा त्यो इतिहास पढ्नेहरूलाई थाहा छ। कतै न कतै तपाईँहरूको स्कुलिङलाई थाहा गर्न चाहनेहरूले पनि त्यो कुरा बुझेका छन् क्या।
अब पुष्पलालको त हामीले सम्मानै गरेका छौँ होइन। अब हिजो के रूपमा उहाँहरूले के गर्नुभयो त्यति कुरा चाहिँ म त्यति गएन पनि होइन। तर के हो भने आज चाहिँ हामी आउँदा आज केपी अध्यक्षज्यूले, पूर्व प्रधानमन्त्रीले गरेको कामलाई पनि त बिर्सेका छौँ। त्यो यो मानिसहरूको अचम्मको हावा हुँदो रहेछ सर, यो हावाले कता घुमाउँछ घुमाउँछ। त्यसले गर्दा राम्रो काम आफूले गर्ने हो, राम्रो कार्य आफूले गर्ने हो।
केपी ओलीज्यूलाई तपाईँहरूले यतिखेर पनि हेर्नुहोस्, उहाँको स्वास्थ्य विशेष त केपी ओलीज्यूलाई, पूर्व प्रधानमन्त्रीज्यूलाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना पनि छ।
भोलि को के हुन्छ छोडिदिनुहोस्। पुष्पलाललाई त हामीले सम्मान गरेको गरेछौँ त। Thank you.
तर कतै न कतै उहाँले गरेको त्यो जब उहाँ दुई तिहाईको सहयोग सरकारको काङ्ग्रेस र एमाले मिलेर नेतृत्व गरिरहनु भएको बेलामा उहाँको त्यो कर्कश आवाज होइन, उहाँको त्यो एउटा दम्बपूर्ण युक्त भाषण होइन, उहाँले चलाइरहेका उहाँको क्याबिनेटका मन्त्रीहरूको त्यो एउटा घमण्ड है, शक्ति भन्ने त स्थायी नहुने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले त्यतिखेर बुझ्न नसक्नु होइन, कतै न कतै त्यो उहाँहरूको दम्ब र घमण्डको कारणले तपाईँले भनिरहेको त्यो कम्युनिस्ट शब्दमा पनि त्यतिखेर कम्युनिस्ट चाहिँ त्यो शब्दै लजाइरहेको थियो क्या माननीयज्यू। अनि तपाईँहरू उहाँको कामलाई के सम्झना गर्ने भन्नुहोस् त?
होइन, मलाई यस्तो लाग्छ होइन, यस्तो छ सर, त्यो दम्ब र घमण्ड होइन होला, त्यो सिस्टममा जाँदा कहिले सफ्ट हुनुपर्छ, कहिले हार्ड हुनुपर्छ। म पनि यो लेभलमा बस्दा मेरै दिदीबहिनीहरू पनि अलि बहस गर्दा उहाँहरू सफ्ट हुनुहुन्छ, किनभने त्यति नलेज छैन होला नि त। म 50 वर्ष पछिको कुराहरूको भविष्य हेरेर म बोल्छु। त्यसले गर्दा केपी शर्मा ओलीको त्यो दिमाग, त्यो माइन्ड छ नि, त्यो मैले बुझेको 50 वर्ष अगाडिको उहाँले चाहिँ त्यस्तो त्यो स्केच बनाइसक्नु भएको छ। किनभने अब जनतामा के गर्नुपर्छ, जनताको भविष्य कसरी जान्छ, देशको ल्यान्ड कसरी सेभ गर्नुपर्छ भन्ने कुरा उहाँलाई अत्यन्त थाहा छ। त्यस कारणले उहाँले बोल्दाखेरि हामीले पचाउन नसकेको, केपी शर्मा ओलीले बोलेका कहाँ शब्द गलत भए, हामीले पचाउन नसकेका। किनभने हामी कस्तो भयौँ भने भर्खरै भर्खरै सुन्नु न, भर्खरै भर्खरै रमाउन थाल्यौँ, पछाडिको भविष्य हेरिनौँ।
उहाँले बोल्ने शब्दहरू सुन्नुहोस् न,
अब तपाईँलाई म भन्छु, केपी शर्मा ओली हुँदाखेरिका भएका विकासहरू के गलत भए त? त्यो दम्बले बनाएको हो त? केपी शर्मा, सुन्नु न, सुन्नु न,
उहाँले बनाउनु भएको त्यो कुस्मादेखि रेल, पोखरा टु कुस्मा सुइँ रेल, चुच्चे रेल है, पानी जहाज सुन्नु न, पानी जहाज सुन्नु न, पानी जहाज, यो के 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 थियो क्या यो?
सबै आउला नि, आउला नि, आउला नि। हिजो कन्सेप्ट, ए बाबा कन्सेप्ट त ल्याउनु पर्यो के।
अब यो हेर्नु न, घर घरमा पाइपको ग्यास होइन,
म सुन्नु न, मैले आज तपाईँलाई चाहिँ जर्नलिस्टहरूको लागि अब चाहिँ के जर्नलिस्ट ब्याङ्क खोल्नुपर्छ भनेर कन्सेप्ट दिँदा तपाईँहरू हाँस्न सक्नुहुन्छ। जनता चाहिँ यो के बोलिरहेको होला, जर्नलिस्टहरूको लागि जर्नलिस्ट ब्याङ्कको कुरा गर्छ हो मान्नेले, अथवा सुन्नु न एजुकेसन बिमाको कुरा गर्छ भनेर हाँस्ने मान्छे समाज छ।
मान्छेलाई
तर मैले बुझेको छु नि त
जनताको घरमा नुन छैन माननीयज्यू, जनताको चुलामा नुन छैन, लासाको सुनको के चर्चा गर्ने होला र?
त्यो आज सोध्नुहोस् न, हिजोसम्म नुन थियो, हिजोसम्म जनताको भान्सामा नुन पनि थियो, रासनको मूल्य कम पनि थियो, बर्डरमा सहुलियत पनि थियो, हाम्रो देशमा कम पनि थियो।
लासाको सुनको के चर्चा गर्ने अब हामीले?
आज सुन र नुनको रेट त आज सरकारलाई सोध्नुहोस् भाउ बढेर हैरान छ। त्यही भएर यो केपी शर्मा ओलीलाई तपाईँले आरोप लाउने होइन, बरु केपी शर्मा ओली हुँदा पनि गरिबले न्याय पाउनु भएको थियो, कम्तीमा हाँसेर बाँच्न त पाउनु भएको थियो।
ओके,
भान्सामा नुन मात्रै होइन, भान्सामा त उहाँको सब्जीदेखि लिएर सबै पुगेको थियो। हामी स्वर्णिम युगको सुनै सुन लगाएको मान्छे हो र सर।
तर तपाईँहरूले पनि महाकालीका कुराहरू, लाउडाका कुराहरू होइन, वाइट बडीका कुराहरू त चर्चामा छन् नि।
हामीले सुन्नु न, हामीले सुनै सुन लगाएका मान्छे कब्जा गरेको हो र?
तपाईँका पूर्व ललिता निवासका कुराहरू के के छन् क्या यहाँ?
होइन, यस्तो छ, ठिक छ, यस्तो छ, चर्चा छ भने गलत छ भने त कानुन छ नि त सर। मैले कानुनलाई के, म आफै चाहिँ ह्युमन राइट्स र कानुनमा काम गर्ने मान्छे, मैले कानुनलाई मिचेर जानै मिल्छ र? छ भने जाओस्, आओस्, फाइनल होस्, गरोस् न सर।
ओके, मैले तपाईँलाई तपाईँको पार्टीबाट यो अहिले चलिरहेको रिसेन्ट इस्युमा ल्याएँ ल। यतिखेर जसरी तपाईँहरूले तपाईँ आफै पनि एउटा दलको प्रतिनिधित्व गरेर तपाईँ त्यहाँनिर संसदमा हुनुहुन्छ, सांसद हुनुहुन्छ तपाईँ। भदौ 23 र 24 गते तपाईँ हुन त एमालेहरूले त त्यो सम्झिन पनि चाहँदैनन् होला, किनभने एमालेको पत्ता साफ भएको दिन भनेर चाहिँ त्यो दिनलाई भदौ 23 र 24 गतेलाई लिन्छन्। एमालेहरूले कालो दिन पनि भन्दा रहेछन् त्यो दिनलाई। कतै न कतै त्यो होला पनि, कालो दिन नै मानि पनि दिउँ होइन। त्यो दिनले दुईजना नेताहरूलाई जबरजस्त रूपमा चाहिँ कतै न कतै स्थापित गरेको देखिन्छ। एउटा त अहिलेका हाम्रो वर्तमान प्रधानमन्त्रीज्यू बालेन्द्र शाह, त्यसपछिबाट अर्का धरानका मेयर, पूर्व मेयर अहिलेका माननीय हर्क साम्पाङ। बालेन शाहजीको, हर्क साम्पाङजी कहाँमा म एकछिनमा आउँछु, बालेन शाहजी कहाँ लिएर जान्छु। उहाँको भूमिका अहिले कस्तो छ, कस्तो भइरहेछ? तपाईँहरूसँग त केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको मेयर र प्रधानमन्त्रीको टसल पनि निकै देखिन्थ्यो। अहिले उहाँको प्रस्तुति कस्तो लागिरहेछ तपाईँ एज अ त्यो पार्लियामेन्टेरियन होइन, एमपीको हैसियतबाट तपाईँले हेर्दा?
पहिला त तपाईँको क्वेसनमा म गएँ, भदौ 23 र 24 को कुरा गर्नुभयो, कालो डे भन्नुभयो, कसले तपाईँलाई भन्यो त्यो गलत हो?
हजुर।
एमालेलाई त्यो दुःखको दिन सम्झेको छ, हामीलाई त्यो दुःखद, सुन्नु न, सुन्नु न, मेरोभन्दा अगाडि सुन्नु न, मेरोभन्दा अगाडि कसले के भन्यो मलाई थाहा छैन, मैले मेरो जिम्मेवारी लिन्छु।
के तपाईँभन्दा अगाडि एमालेका केही केन्द्रीय नेताहरूसँग मैले अन्तर्वार्ता लिँदा उहाँले भन्नुभएको छ। ओके।
त्यो दुःखद दिन हो, त्यो दुःखद दिन हो, किनभने हामीले सिंहदरबारदेखि लिएर व्यक्तिका घरसम्म जलेका देखेका छौँ, व्यवसाय ध्वस्त भएका देखेका छौँ। मैले भने नि सर, अहिलेसम्म हाम्रो फ्यामिलीमा त भनेर कुरा गरिँदैन, अहिलेसम्म मेरो पापाहरूले एक झापड हान्नु भएन होला हामीलाई।
विशेष एउटा अलिकति
हामी त्यति सम्मानित परिवारबाट चाहिँ हुर्केर बढेर आएको, हामीलाई भगवान्ले केही कमी दिएको छैन, केही कमी दिएको छैन। तर यसरी गाली खाँदा त मन जिरिङ्ग हुन्छ नि। कति दिन त म रोएको, हात तेरेका बेकारमा पोलिटिसियन भइएछ कि क्या, हात तेरेका किन माननीय भइयो भनेर भन्ने जस्तो लाग्यो क्या।
ओके ओके, मैले तपाईँलाई अर्का त्यो भदौ 23 र 24 पछि उदाएका अर्का नेता तपाईँहरूको अगाडि यतिखेर उनी खरो प्रतिपक्षीको रूपमा प्रस्तुत पनि भइरहेका छन्, हर्क साम्पाङ, जसलाई यतिखेर कतै न कतै तपाईँहरूले माने पनि नमाने पनि, चाहे पनि नचाहे पनि उनी जबरजस्त रूपमा उदाइरहेको अवस्था छ। कस्तो लागिरहेछ तपाईँलाई हर्क साम्पाङको उदय?
अब हर्क साम्पाङजी राम्रो मान्छे, सम्मान छ, मान्ने हुनुहुन्छ र हर्कजी आफै पनि उताबाट काम गरेर आएको हुनाले उहाँहरूको वाद विवाद बालेनजीसँग अथवा अरूसँग त हामीले देखिरहेका थियौँ, हेरिरहेका थियौँ नि त मिडियामा, होइन?
बालेनजीसँग पनि त्यो यो त होइन होला, व्यक्तिगत त होइन होला, त्यो एज अ पदको एउटा।
होइन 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 होइन, पहिला थियो, होइन होइन, उहाँहरूको त्यो मिडियामा थियो, धेरै फेसबुकमा आइरहेको छ, धेरै थियो होइन, त्यो आफ्नो ठाउँमा होला। तर हर्कजीले अहिले जसरी कुरा राखिरहनु भएको छ, हर्कजीले मात्रै होइन, एमाले, कङ्ग्रेसले होइन, माओवादीका साथीहरूले, हर्कजीले, हामी जति छौँ राप्रपाको साथीहरूले पनि कुरा राखिरहनु भएको छ। अब सबैले कुरा राखिरहनु भएको छ, सबको आफ्नो आफ्नो डिजाइनमा कुरा राखिँदैछ। कसैले प्ले कार्ड लिनुभएको छ, कसैले ढ्यामढ्याम गर्नुभएको छ, कसैले भोइस राखिरहनु भएको छ, कसैले नारा जुलुस गरिरहनु भएको छ। तर सबैको एउटै कुरा हो, देश र जनताको लागि। हर्कजीको पनि प्लान देश र जनताको लागि हो, त्यस कारणले हर्कजी पनि कुरा चाहिँ राखिरहनु भएको छ।
कस्तो लाग्छ तपाईँलाई उहाँ व्यक्तिगत रूपमा?
अब व्यक्तिगत रूपमा त मलाई त्यसो थाहा छैन, उहाँसँग मैले हेलो हाई पनि नमस्कार हजुर मात्रै भएको छ। तर उहाँको अब ब्याकग्राउन्ड के हो मैले त्यति खासै बुझ्न त पाएको छैन, मलाई थाहा पनि छैन। बट उहाँ ठिकै हुनुहुन्छ, किनभने जसले देश र जनताको लागि आवाज उठाउँछ त्यो मान्छे त राम्रै हो नि।
तपाईँ कहाँबाट बिलोङ गर्नुहुन्छ अहिले?
म दाङ डिस्ट्रिक्टबाट, घोडाईबाट।
दाङबाट है, गोराईबाट। सुदूरपश्चिम भन्ने एउटा प्रदेश, जुन प्रदेशलाई तपाईँहरूले सधैँ नेतृत्व गर्नुभयो, भीम रावलजी त्यतैबाट आउनुहुन्छ, को तपाईँको पूर्व, अहिले पूर्व नेता भनौँ, अन्य धेरैजना नेताहरू, शेरबहादुर देउवाजी त्यही क्षेत्रबाट हुनुहुन्छ। तर दार्चुला भन्ने ठाउँको मानिसहरू चाहिँ ट्रेनबाट खसेर ड्याम ड्याम मर्ने रहेछन् क्या। त्यहाँका मानिसहरूको, त्यहाँ सुन्नुहोस् है, त्यहाँको मान्छेहरूको आवाज हामीले सुन्यौँ, जो भुइँको आवाज क्या, जे हो जस्ताका त्यस्तै हामीले सुन्यौँ।
न्युज मैले हेरेको छु।
त्यहाँका मानिसहरूले नेपालको त नुन पनि खाएका रहेनछन् क्या,
उता बर्डर पारी उताबाट ल्याउनुहोस् होइन।
हेर्नुहोस् है, अब मैले तपाईँलाई भनेको तपाईँहरूको त्यत्रो वर्ष जनताको बहुदलीय जनवाद भनेर तपाईँहरू हिँड्नुभयो। प्रधानमन्त्री केपी ओली, माधव नेपाल, झलनाथ खनाल, मनमोहन जस्ता दिग्गज नेताहरू चाहिँ प्रधानमन्त्री बार बार बन्नुभयो। सरकारमा त तपाईँहरू कति पुग्नुभयो नेतृत्व गरेर होस् या सहकार्य गरेर। तर त्यो दुम्लिङ भन्ने ठाउँ, दार्चुलाको त्यो एउटा दुम्लिङ भन्ने ठाउँ वा त्यस्ता अन्य धेरै जग्गाहरूमा बहुदलीय जनताको बहुदलीय जनवाद चाहिँ कहिले पुग्ने रहेछ? मान्छे त मर्दैछन्। यतिखेर हर्क साम्पाङ जब त्यहाँ पुगे, उनले त्यो एउटा तुइन विस्थापितको लागि जनस्तरबाट त्यहाँ झोलुङ्गे पुल बनाउनलाई जब उनले थाले, त्यसपछिबाट मात्रै कतै न कतै मिडियाको पनि नजर पुगे जस्तो, कतै न कतै सरोकारवालाले पनि चासो लिएको जस्तो देखिन्छ क्या। त्यहाँ त्यो क्षेत्रहरूमा बसिरहेका जनताले चाहिँ तपाईँले भनिरहेको जनताको बहुदलीय जनवाद उपभोग गर्न नपाउने,
सर यस्तो हो जस्तो मलाई लाग्यो है, म चाहिँ अब पहिलाका टिमले कामै नगरेको त भन्दिनँ मैले होइन, किनभने सुन्छु न बजेटको काम भयो होला, सुन्नु न,
घर बनाउने काम गरे होइन, जग्गा लुट्ने काम गरे, सरकारी जग्गामा जबरजस्ती सुकुम्बासी भन्ने मान्छे हुकुमबासी राख्ने काम गरे, लुट्ने काम गरे होइन,
होइन होइन त्यस्तो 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 त्योभन्दा पनि अहिले अब मेरो उत्तर के सुन्नुहोस् भने सुन्नु न, त्यो कुरामा म जाँदिनँ।
भ्रष्टाचार त होइन,
जसको आफ्नो जे हुन्छ उहाँहरूको जवाफदेहिता हो, त्यो पक्षमा म मेरो जवाफदेही सुन्नु न, म त्यो पक्षमा जवाफदेहितामा छैन, म त्यो पक्षको जवाफदेहिता पनि होइन।
वाइट बडी भन्ने खाए होइन, राजदूत पदहरू बेचे,
मलाई त्यति धेरै त्यो भित्रको मैले रिसर्च गरेको छैन, मलाई त्यति नलेज त्यो विषयमा छैन। तर मलाई सुन्नुहोस्, मलाई एउटा नलेज छ, नो नो त्यो जे जे होस् जवाफदेहिता उहाँहरूसँग लिनु होला, मेरो एउटा जवाफदेहिता ठिक छ, उहाँहरूको जवाफदेहिता उहाँसँगै लिनुहोस्, तर मेरो जवाफदेहिता, ए बाबा म हात जोड्छु, मेरो जवाफदेहिता सुन्नुहोस् न।
भिसी बेचे, सुन्नु न, डिजी बेचे, हेर्नुहोस् न, शेखर गोल्छाहरूलाई हेर्नुहोस् त, गोल्छाहरूको उयो हेर्नुहोस् त, शङ्कर ग्रुपका ती हेर्नुहोस् त, मिनबहादुर गुरुङ हेर्नुहोस् त बिचरा,
ओके, उहाँहरूको जवाफदेहिता, पारदर्शिता, सहकार्य उहाँसँग लिनुहोस्, मेरो जवाफदेहिता म भन्छु।
प्लिज। ओके।
हिजोदेखिको कार्य गर्दा हाम्रो बजेट प्लानहरू नेपालको सन्दर्भमा 10 वर्ष अगाडिको नेपाल र आजको नेपाल फरक भएको छ। म आफै रिसर्चर भए हुनाले मैले त्यो आँखाले देख्छु। र तपाईँले जुन सुदूरपश्चिमका कुरा गर्नुभयो त्यो मात्रै होइन, बर्डर हाम्रा बर्डरका छेउछाउका पनि थुप्रै त्यस्तै समस्या समस्यामा सुन्नु न, म भन्दैछु
महाकाली बेच्दै गर्दाखेरि, सिग्नेचर गर्दै गर्दा त्यो माथि दुम्लिङ जस्ता ती पहाडहरू किन नदेख्या क्या तपाईँको नेताले?
सर समस्या म भन्दैछु, समस्या त्यो हेर्ने हो भने धेरै समस्या छ। अब धेरै मान्छेहरू हाम्रो भारतको तिनवटै बर्डर लगभग लगभग हाम्रो देशको तिनवटै टच त्यसरी छ, हामी धेरै त्यहाँ पनि लिने खाने हुन्छ। र मलाई लाग्छ त्यो बेलाको जस्तो जो प्रतिनिधित्व गर्छौँ नि हामी जहाँबाट, त्यो क्षेत्रको सिरियसनेस हुनुपर्छ के सर, त्यो क्षेत्रको सिरियसनेस हुनुपर्छ। तुइनहरूको कुरा, बच्चाहरू खसेको कुरा, कति गायब भएको कुरा त तपाईँ हामीलाई यो देखेका छौँ, पीडा हो। अब जति म्यानेजमेन्ट गर्न सक्नु भएको थियो सरकारले गर्नुभयो पहिलाकोले, अबको सरकारलाई म अनुरोध के गर्छु भने भएका बजेटहरू यो क्षेत्रहरूको म्यानेजमेन्टतर्फ पनि लैजानु पर्यो। सुदूरपश्चिम पश्चिमका सवालमा कार्य गर्नु पर्यो, बर्डरलाई म्यानेजमेन्ट गर्नतर्फ हाम्रो ल्यान्डलाई जोगाउनु पर्यो होइन, तारबार गरिदिनु पर्यो। जस्तो दाङको देउखरीको गढवा गाउँपालिका अन्तर्गतको एउटा गग्रे घोप्टे ठाउँ छ के सर, मैले 62-63तिर मैले खानेपानीको ट्याङ्की 4-5वटा बनाएको एरिया हो देउखरीको होइन, ठुल्ठुलो ट्याङ्कीहरू बनाएको थिएँ।
हजुर हजुर हजुर।
अनि त्यो गग्रे घोप्टे कस्तो छ भने सर, त्यहाँ एकदम टाढा हिँडेर जाने कि, अनि त्यहाँ बस्ने साथीहरू भारतबाटै किनमेल गर्नु पर्थ्यो कि त्यहाँबाटै किनेर खानु पर्थ्यो, त्यो समस्या भयो नि त।
हजुर। हजुर हजुर।
तर अहिले त म्यानेजमेन्ट गर्दा बाटो पनि गयो, धेरै सुविधाहरू गइरहेछ। अब दाङकै थुप्रै बर्डरहरू जहाँ छ त्यहाँ इन्डियामै जानुपर्छ नि त, हामी यहाँबाट जाँदा गाह्रो छ, इन्डियाबाट घुम्नुपर्छ।
हजुर।
त्यसले गर्दा हाम्रो अबको सरकारलाई मेरो अनुरोध के छ भने बर्डरको छेउछाउको र हाम्रो दुर्गम दुर्गम एरिया सुदूरपश्चिम मात्रै होइन, पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका जति दुर्गम एरिया छ त्यहाँको एरियाहरूको त्यो रिसर्च गरेर त्यो प्लान गरेर कार्ययोजनामा काम गर्न म अनुरोध गर्छु। अब हिजोका कति के थिए मैले मेरो जुन नलेजमा छैन म त्यो बोल्न पनि सक्दिनँ होइन। तर एउटै कुरा के हो भने देश हाँस्नको लागि देश विकास चाहिँ चाहिन्छ है।
होइन, मैले तपाईँलाई एउटा प्रश्न गर्नुपर्छ होला। तपाईँ मुस्लिम समुदायबाट पनि हुनुहुन्छ होइन, महिला अधिकारकर्मी, महिलाको पक्षमा वकालत गर्ने पनि व्यक्तित्व हुनुहुन्छ। यो चाहिँ नितान्त तपाईँमा केन्द्रित प्रश्न है। तपाईँहरू आफूलाई अधिकारकर्मी भन्नुहुन्छ, तर तपाईँको समुदायभित्र यतिखेर दाइजोले अझै पनि हामी 21औँ शताब्दीमा छौँ भन्छौँ, नेपाललाई डिजिटल बनाउने भनेर चाहिँ सरकार कुदिरहेको देखिन्छ, भलै कति सफल होला नहोला त्यो पछि देखा जाला, तर नागरिकहरू, नागरिकका छोरीहरू, चेली बेटीहरू चाहिँ दाइजो नल्याएको कारणले जलेर मर्नु परिरहेको, घरबार बिन भइरहेको, रोइरहेको अवस्था चाहिँ यत्रतत्र छ क्या माननीयज्यू।
अब यसलाई तपाईँको यो क्वेसनलाई इस्लामलाई जोड्नुभयो तपाईँले होइन?
होइन, तपाईँ एज अ अधिकारकर्मी, ओके।
ओके, मुस्लिम र इस्लामलाई जोड्दाखेरि इस्लाममा दाइजो लिने ब्यान्ड छ, दाइजोको कुरा गर्दैन हाम्रो इस्लामले। इस्लामले त म एकछिन म भन्दैछु, होइन म भन्दैछु, इस्लामले दाइजोको कुरा गर्दैन, इस्लामले सम्मान र समानताको कुरा गर्छ।
तर जलाइन्छ नि, खातुनहरू जलेको तपाईँलाई याद छ?
इस्लामले त छोरालाई जति अधिकार दिएको छ ओए त्यति छोरीलाई दियो पनि भन्छ होइन। इस्लामले त मेरो छोरी सेफ छ भने तेस्रो कन्ट्रीमा गएर एजुकेसन लिन सक्छ भन्छ। यानि म नेपालमा छु भने भारतभन्दा अगाडिको कन्ट्रीमा गएर पनि मैले एजुकेसन लिन सक्छु तर सेफ साइडबाट भन्छ। अब दाइजोको कुरा होइन, यस्ता बोक्सीका आरोपहरू, थुप्रै आरोपहरू त यो थुप्रै समुदायमा छ, तर अझ तपाईँले मुस्लिममा कम देख्नुहुन्छ सर, अझ मुस्लिममा कम देख्नुहुन्छ।
होइन, मुस्लिम किन, मैले मुस्लिम किन जोड्या भने समस्याहरू सुन्नु, समस्या बग्रेल्ती छ।
कहीँ कहीँ छ सर, तर त्यति छैन।
एज अ तपाईँलाई चाहिँ मुस्लिम भनेर मैले सुरुमा किन जोड्या भने तपाईँ त्यो समुदायमा बिलोङ गर्नुहुने भएर। यद्यपि राष्ट्रिय रूपमा मधेसका तल्लो बेडमा रहेका, विशेषतः अझ दियात क्षेत्रमा, सीमा बोर्डर छेउमा रहने नेपाली चेलीहरूको चाहिँ अवस्था दयनीय छ क्या।
यो त अपराध हो सर, यो त रोक्नुपर्छ। यो मुस्लिम समुदायको मात्रै कुरा भएन, मधेसीको, दलितको, जनजातिको, मुस्लिमको अथवा पहाडी समुदायमा कहीँ पनि दाइजो प्रथाहरू छन् भने यो कानुनी अपराध हो सर। यो अपराधमा त कसैले कसैलाई समाज अथवा मुस्लिम भनेर ट्याग लगाउनुभन्दा अपराध चाहिँ रोक्नुपर्छ। रोक्ने तपाईँ हाम्रै दायित्व हो। दाइजोको कारण कोही छोरीबेटी चाहिँ जलाइनु हुँदैन, बरु दाइजो दिनुभन्दा छोरीहरूलाई पढाइदिनुहोस्, पढाउनुहोस्, म त भन्छु पढाउनुहोस्।
यो अब अन्तिम प्रश्न गर्छु है मैले तपाईँलाई। बालेन शाहले तपाईँलाई कुनामा पुर्याइदिए, एउटा कुनामा। हिजोसम्म छाती फुलाएर हिँड्ने माननीयहरू यतिखेर बिचरा रामबहादुर थापाजी माओवादी हुँदै कता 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 घुमेर एमालेको उपाध्यक्ष बन्नुभयो, अहिले कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ होला, संसदीय दलको नेता पनि हुनुहुन्छ। उहाँले बोल्यो कि अर्को एउटा सानो फुच्चे राष्ट्रसभाको माफ गर्नुहोस् है, यो मेरो शब्द मैले फिर्ता लिएँ, सानो एउटा युवा माननीय चाहिँ उठेर जुरुक्क उठेर प्रतिप्रश्न गरिहाल्छन् है। तपाईँहरूको लागि यो जेनजी आन्दोलन, जेनजी मुभमेन्ट भन्ने चाहिँ घाँटीमा अड्केको माछाको हड्डी जस्तै भयो है। जेनजी भन्ने सुन्ने बित्तिकै पनि तपाईँहरू त सपना पनि झस्किनुहुन्छ होला क्या, झसङ्ग भएर ए जेनजी भन्ने बित्तिकै झसङ्ग बिउजेर होइन।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, नो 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 नो। म फेरि भन्छु, जेनजी आन्दोलन नेपालमा हुनु षड्यन्त्रपूर्वक यो गलत थियो। जे भयो घटना यो गलत भयो र जे क्षति भयो त्यो नेपालीको भएको हुनाले यो गलत भयो र जे जस्तो क्षतिमा क्षति भयो नि त्यो परिवार र त्यो प्रति सम्मान छ, सुन्नु न, सम्मान, सुन्नु न, सम्मान छ र बितेकोहरूलाई म अहिले पनि श्रद्धा सुमन व्यक्त गर्दछु यहाँबाट है, किनभने माया छ नि।
झस्किनुहुन्न जेनजी भन्ने शब्द सुन्दाखेरि? मस्त निन्द्रामा रहेका एमाले नेताहरू त जेनजी भन्ने बित्तिकै
होइन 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 होइन, सुन्नु न, तपाईँले बादलजीको कुरा गर्नुभयो, बादलजीले 100% राइट बोल्दा कसैले जेनजी भजाएर आएको छन् त उनलाई त रिस उठिहाल्छ नि। जेनजीको
भजाएर आएका हुन्, ती जेनजी होइनन्।
भजाएकै हो नि त, जेनजीको भजाएर आएका होइनन्, भजाएर आएका होइनन्। त्यहाँ एकजना सुन्नु न, एकजना शहीद, एकजना जेनजी बितेको मम्मी हुनुहुन्छ त्यहाँ, सुन्नु न, एकजना जेनजीको मम्मी हुनुहुन्छ, सुन्नु न, म के को डराउनु पर्ने।
जेनजी सुन्ने बित्तिकै पुरा तर्सिनुहुन्छ होला भने एक खालको भूत भन्छ नि, हामी बच्चामा हाम्रो आमाले सुनाउनुहुन्थ्यो कि हामीलाई एउटा मुर्कुटाको कथा क्या, टाउको बिनाको।
जेनजीको एकजना मम्मी हुनुहुन्छ, उहाँलाई कति सम्मान लाग्छ, उहाँले जे बोल्नुहुन्छ नि, म कहिले मेरै समितिमा हुनुहुन्छ, सदनमा हुनुहुन्छ, उहाँले जे बोले पनि म सुनिरहेको छु, किनभने एउटा आमाले बच्चा गुमाएको छ क्या, त्यो पीडा छ। तपाईँले जेनजीका नाममा जे गरेर आउनुभयो, घाटा र नाफा तपाईँहरूले हेर्नुहोस् के, घाटा र नाफा एमाले हेर्दैन। बादलले सत्य कुरा गर्दा कसैले विरोध गर्छ भने गर्न दिनुहोस् न, के बिग्रिन्छ र? फुच्चेले विरोध गर्छ, फुच्चीले विरोध गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले राइट कुरा बोल्छौँ, राइट कुरा बोल्दाखेरि जो जसले विरोध गर्नुहुन्छ भने गर्नुहोस्। बादल कमरेडले राखेका कुरा जायज छन्, जायज कुरामा हाम्रा समर्थन हुन्छन्। तपाईँले जेनजीका कुरा गरेर जेनजी झस्किने हो भने त हिजो 62-63को आन्दोलन थियो, हिजो राणाहरूका शासनका कुरा थियो, जहानिया शासनका कुरा थियो, अनि तपाईँले चाहिँ के जेनजी मात्रै कुरा गरिरहनु भएको छ सर?
62 63 तपाईँले याद छैन?
एमालेलाई सबैभन्दा कमजोर बनाउने भनेको चाहिँ जेनजी अरे।
जेनजीले होइन, एमालेलाई कमजोर बनाउने भनेको जेनजीले होइन। हामी एमाले कमजोर छैनौँ, हामी आफैले बरु हामी अगाडि कसरी बढ्ने होला भनेको होइन।
केपी ओलीले तपाईँमा पनि एक खालको दम्भ, एक खालको घमण्ड चाहिँ हालिदिनु भएछ नि।
मेरोमा होइन होइन, केपी ओलीसँग म धेरै भेट्दा पनि भेट्दैन।
मैले तपाईँलाई आरोप लगाउने के भन्नुहुन्छ तपाईँ?
म तपाईँलाई भनौँ, म धेरै भेट्दा पनि भेट्दैन। अहिलेसम्म गएर सोध्नुभयो भने म यति 10औं 11औंमा हुँदा पनि म घन्टाको रूपमा हेर्नुभयो भने यत्रो टिममा 4-5 घन्टाभन्दा, यति वर्षमा 4-5 घन्टाभन्दा म बढी कुरा गरेको छैन। तर केपी ओलीको विचारलाई मैले कहाँनिर हेर्छु भने ऊ साँच्चीकै देशप्रेमी मान्छे हो कि सर, ऊ साँच्चै विकासप्रेमी मान्छे हो के सर, ऊ साँच्चीकै, सुन्नु न, ऊ साँच्चीकै चाइल्ड प्रोटेक्सनमा काम गर्ने मान्छे हो के सर।
त्यो दमकको टावर बनाउनुलाई चाहिँ तपाईँ राष्ट्रभक्त भन्नुहुन्छ, देश विकास भन्नुहुन्छ? नेपाली जनता चाहिँ भोकमरीले मर्दैछन्।
फेरि टावरको कुरा गर्नुहुन्छ सर, तपाईँ टावरका कुरा मात्रै गर्ने, टावरका कुरा गर्नु भन्यो भने त सुन्धारा, सुन्नु न, सुन्धारामा भत्किएको हो त्यो धरहरा, फेरि बनाएको होइन।
नेपाली होइन, नेपाली जनता बेरोजगार छन्, दाल रोटीको समस्या छ।
आज काठमाडौँको महानगरपालिकामा गएर सोध्नुहोस् कति रकम उठेको छ। यस्तो हो, कहीँ टावर बनेको होला, टावरको कन्सेप्ट फेल हुनसक्छ क्या, तर सबै ठाउँ टावर फेल भयो भन्न पाइन्छ?
तपाईँहरूले बनाएको कारणले चोक चोकमा टाकुरा टाकुरामा यत्रो थुम्कीमा पनि टावर होइन, माथि चाहिँ 4-5 हजार किलोमिटर माथि गएर एउटा यत्रो 25 मिटरको टावर बनाएर भ्यू टावर भनेर राखेको छ क्या।
होइन होइन, भ्यू टावर तपाईँले चाहिँ हाम्रो देशको चाहिँ के भन्छ त्यो, न न न पख्नु न, पख्नुहोस् न, डाँडै डाँडाले भरिएको देशमा सुन्नु न, न न त तपाईँले भन्दाखेरि मेरो दिमाग कता गयो।
डाँडै डाँडाले भरिएको देशमा किन टावर चाहियो भन्नुहोस् न। तपाईँहरूको त्यो योजना असफल भएको यो कुरालाई मान्नुहोस् न माननीयज्यू।
डाँडै डाँडाले भरिएको नेपाल सुन्दर हो, हरियालीले छाएको, धरना पानी सबै भएको, पर्यटकहरूलाई भित्राउनलाई पनि कति टावरहरू चाहियो जहाँबाट अहिले इन्कम भइरहेछ। तपाईँ नेपालको कतिवटा डिस्ट्रिक्टमा टावर छ, त्यो टावरमा कति सुन्नु न, हाम्रोमा छैन, कति टावरले चाहिँ इन्कम गरिरहेछ र कति फेल भयो।
तपाईँको जिल्लामा कतिवटा टावर छन्?
एउटा कुरा के बुझ्नु होला भने कुनै पनि परियोजना गर्दा 100वटा परियोजनामा 2-4वटा फेल हुन सक्छ, यो स्वाभाविक हो। तर दुईटा फेल भयो भनेर सबैलाई फेल गर्ने हो भने आज तपाईँ सुरुङमार्गका कुरा गर्दा, आज तपाईँ नदीनालाका कुरा गर्दा, आज तपाईँ बाटोको विकासका कुरा गर्दा, आज तपाईँ सञ्चारका कुरा गर्दा, सुन्नु न, आज तपाईँ महिलाको अधिकारको कुरा गर्दा, आज 51%को कुरा गर्दा पुग्छ के सर?
ग्यासको पाइपको कुरा गर्दा होइन, पोखरादेखि सुइँ कुस्मासम्मको रेलको कुरा गर्दा होइन, सिधै झन्डासहितको नेपाली झन्डासहितको पानी जहाज Lal सागरमा कुद्दा होइन।
पुग्छ, रुक्नु न। आज तपाईँले ग्यास सुन्नु न, आज ग्यास पाइपको सुन्नु न, no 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 no, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने पहिला कन्सेप्ट हुन्छ, मान्छेले कन्सेप्टमा बोल्छ र त्यो कन्सेप्टमा जब अगाडि हिँड्छ पुग्छ, पाइप पनि पुग्छ, पानी जहाज पनि पुग्छ। हामी हरियालीले छाएको देशमा चाहिँ आफ्नै आफ्नै धेरै उद्योग पनि खुल्छ। मलाई त्यसो लाग्छ सर। मलाई केपी अध्यक्षज्यूले दम्ब देखाउनु पर्दैन। म अलरेडी 25 इयर्स सोसल मुभमेन्टमा आएको हुनाले म एमालेको राजनीति कति भयो सर? जम्मा 12 वर्ष भयो एमालेको सदस्य लिएर राजनीति गरेको।
ए 12 वर्ष भयो है तपाईँ।
12 वर्षमा सुन्नुहोस्, 12 वर्षमा म जिल्ला सदस्य हुँदै, अनेमा सङ्घ हुँदै, मुस्लिमका सङ्गठनको काम गर्दै, त्यसपछि म केन्द्रीय सदस्य हुँदै आज म मान्य भएको हो सर। म 25 इयर्स समाजमा काम गरेको मान्छे हो के सर। त्यसले गर्दा मलाई के थाहा छ भने विकास हुन्छ, कन्सेप्ट ल्याउनुपर्छ र कन्सेप्टमा चर्चा पनि हुन्छ। हजारवटा परियोजनामा 2-4वटा फेल पनि हुन्छ। फेल हुँदा हुँदै अनि सबै फेल भयो भनेर हामी हिँड्छौँ नि। मिडियाको काम म फेरि भन्छु, देशको चौथो अङ्ग सञ्चार हो। सञ्चारलाई राइट कुराहरूलाई अलि बढी लग्दै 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 हिँडिदिनुहोस् त। फेल भएको कुरालाई अब के गरौँ भने त्यो टावर फेल भयो, it's okay, रुक्नु न, त्यो एउटा टावर फेल भयो, ठिक छ, फेल भयो, सुन्नु न, सुन्नु न, सुन्नु न, अब no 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 सुन्नु न, तपाईँले अब के गर्नु भने मिडिया कुनै फेल भयो भने अब यो मिडियामा यति के अरे टावरमा यति लगानी भयो, यो लगानीमा अब यो कन्सेप्टमा जाउँ न भनेर मिडियाका साथीहरूले अगाडि लगिदिनुहोस्।
मिडियाको इथिक्स तपाईँहरूले हामीलाई सिकाउनुहुन्छ, तपाईँहरूको विपक्षमा बोल्यो कि खराब भन्नुहुन्छ होइन?
त्यसले गर्दा मिडिया चाहिँ चौथो अङ्ग हो, चौथो अङ्गले पर्फेक्ट काम गरेर जानुहोस्। चौथो अङ्गको आँखाले, रिसर्चले, पेपरले रङलाई रङ देख्छ भने रङ भन्नुहोस्, राइटलाई राइट देख्छ भने राइट भन्नुहोस्। मैले बोलेका हजारवटा शब्दमा कुनै शब्द मन पर्दैन भने तपाईँहरूले बिर्सिनुहोस्, मेरा राम्रा पक्षलाई लिनुहोस् र अगाडि बढ्नुहोस्। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।